पाल्पातिर जन्मने केटाकेटीलाई बाबुआमाले आशीर्वाद नदिए हुन्छ, राम्रो बाटो हिँड्नु है भनेर। बाटो राम्रो भए पो राम्रो बाटो हिँड्ने मौका यो क्षेत्रका नागरिकलाई, यो क्षेत्रमा आउने पर्यटकलाई छैन। सिद्धार्थ राजमार्गको यो क्षेत्र जसलाई चालकहरूले भन्ने गरेका छन्, यो सरकारले थापेको पासो हो।
बिजोक मान्छे लोटेर मर्ने अवस्था हुन्थेन। यो पासो किन थापेको? सरकारले थापेको पासो। यो सरकारले थापेको पासोमा पब्लिक चाहिँ नपरोस् भन्ने मेरो मान्यता छ। नमस्कार।
सरकारले थापेको यो पासोमा कैयौँ व्यक्तिहरू चिप्लेर लड्ने गरेका छन्, कैयौँ व्यक्तिहरू दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। एक त माथिबाट ढुङ्गा खस्ने जोखिम छ, मरिन्छ कि भनेर दौडाउनु पर्यो, दौडाउने खालको बाटो छैन। जानाजान काललाई निम्तो दिए जस्तो यो बाटोमा हिँड्दा अनुभूति हुन्छ। अहिले यहाँ बसेर रिपोर्टिङ गर्दा पनि मलाई जोखिम लागिरहेको छ, माथिबाट ढुङ्गा खस्छ कि, तर पनि म यो जोखिम निम्त्याएरै रिपोर्टिङ गरेको छु, किनभने यो बाटोमा सयौँ हजारौँजनाले यात्राका क्रममा ज्यान गुमाएका छन्। सडकको अवस्था बेहाल भएर, माथिबाट पहिरो खस्ने अवस्था भएर। सुरुङ बन्दैछ, छिटै बन्ला पनि, तर मात्र 1200-1300 मिटर मात्रै हो। अरू दसौँ किलोमिटर निकै असुरक्षित छ यो क्षेत्रको बाटो। यो बाटो बनाउँछु भनेर वर्षौँदेखि राजनीति गरिरहेका नेताहरूलाई यही बाटोमा बाइकको पछाडि राखेर अहिले हिँडाल्यो भने वास्तविक बाटोको अवस्था थाहा पाउँथे कि? चिल्लो गाडीमा, सस्पेन्सन भएको गाडीमा, राम्रा गाडीमा, करोडौँ पर्ने गाडीमा भित्र बसेर एसी लाएर यो बाटो हिँड्दैमा यो बाटोको अवस्था थाहा हुँदैन। यो बाटोको अवस्था थाहा पाउन स्थानीय नागरिक सरह दुई पाङ्ग्रे सवारी साधनमा एकपटक यात्रा गर्नुहोस् त नेताज्यूहरू, यो बाटोको अवस्था के छ भनेर वास्तवमै थाहा पाइन्छ। यो बाटोको अवस्था निकै जीर्ण छ, यो बाटोको अवस्था निकै खराब छ, यो बाटो हिँडी साध्य छैन।
यसको विशेषता भनेको यहाँ चाहिँ नि गाडी फस्ने पल्टने, सरकारले कर लिँदाखेरि त यो बाटाको हालत हेर्दैन। कमसेकम चाहिँ खानी हाम्रो पाल्पाका यत्र दसौँ खानी छन्, खानीका चाहिँ गिटी ल्याएर टिप्परमा ल्याएर खुरखुरो राखे छ, टिप्पर गिटी राखे पनि यहाँ यो बिजोक मान्छे लोटेर मर्ने अवस्था हुन्थेन। यो पासो किन थापेको? सरकारले थापेको पासो।
अझै कतिपय यात्रुहरूले त यो रिपोर्टिङ गरिरहेको अवस्थामा पत्रकार दाई, यो बाटोमा सरकारलाई धान रोप्न पठाउनु पर्यो, गाडी हिँड्न होइन भनेर सुझाव पनि दिएका छन्। यो बाटोमा धान रोप्न अनुरोध गरिरहेका ती युवाहरूको फ्रस्ट्रेसन सरकारलाई च्यालेन्ज हो। सिद्धार्थ राजमार्गको यो क्षेत्र अवस्था यस्तो छ। राजमार्ग पनि के भन्नु, राजाले बनाएको मार्ग अर्थात् राजा जस्तै हिँड्ने राम्रो बाटो भन्न खोज्या त होला राजमार्ग भनेको, तर यो राजमार्ग जस्तो छैन। यो बाटो अलि राम्रो बनाउने हो भने, यो बाटोलाई अलि सुरक्षित बनाउने हो भने वर्षौँ अगाडिदेखि यो बाटोमा दुर्घटना भएर यो बाटोले पहिरोले च्यापेर मरेका ती यात्रुहरूको आशीर्वादसम्म लाग्ला कि। यो बाटोको अवस्था जस्ताको तस्तै छ, अझै जस्ताको तस्तै पनि के भन्नु, झन बिग्रेको छ, हिँड्नै नमिल्ने अवस्थाको छ। अझै चार पाङ्ग्रेहरूलाई त केही सुरक्षित होला, दुई पाङ्ग्रे सवारी साधनमा हिँड्ने नागरिकहरूलाई यो बाटो उपयुक्त छैन, होइन, लगभग हिँड्नै मिल्दैन भने पनि हुन्छ। हालत यस्तै हुन्छ। यो बाटो राम्रो बनाउन भनेर यहाँ धेरै वर्ष राजनीति गर्ने राजनीतिज्ञहरूले पनि यो बाटोको नाममा, यो बाटोको विषयलाई लिएर धेरै पटक चुनाव पनि जिते, तर यो बाटोको अवस्था जस्ताको तस्तै छ। पाल्पाका मान्छेलाई बुटवल झर्न नपरे हुन्थ्यो जस्तो लाग्छ, बुटवलतिरका मान्छेहरूलाई पाल्पातिर चढ्न नपरे हुन्थ्यो जस्तो लाग्छ, किनभने त्यस्तै बाटोको कारण। यो पनि बाटो हो, कसैलाई हिँड्न मन लाग्छ होला यस्तो बाटो, पर्यटकीय क्षेत्र घुम्न भनेर जाने बाटोको अवस्था यस्तो छ।